यो चाहिँ आजको हाम्रो मुख्य वक्ता जसले चाहिँ यति टाढोबाट परमेश्वरको वचन हाम्रो बिचमा ल्याउनु भयो। अनि लोगस बाइबल कलेज जो बृहत रूपमा अहिले बढिरहेको छ, हाम्रो बिचमा पनि कतिजना पास्टरहरूले लोगस बाइबल कलेजमा नाम दर्ता गर्नुभएको छ, कतिको कोर्स आइपुग्यो। त्यहाँको चाहिँ उहाँ फ्याकल्टी हुनुहुन्छ, त्यहाँको टिचर्स हुनुहुन्छ। अनि हामीले गरेको जति पनि कोर्सहरू छ उहाँहरूले नै त्यो कोर्सको पेपरहरू पनि काट्नुहुन्छ, इक्जाममा उहाँले राख्नुहुन्छ, ग्रेजुएसन पनि उहाँहरूले नै दिनुहुन्छ। र हाम्रो डाक्टर अशोक, उहाँलाई हामी एकदम हृदयबाट धन्यवाद दिन चाहन्छौँ। यसरी हाम्रो बिचमा यति टाढोबाट आएर परमेश्वरको वचन ल्याउनु भयो। अनि त्यो वचन चाहिँ फेरि यथार्थको वचन ल्याउनु भएको छ। आजको समयको विश्वासीहरू चाहिँ कस्तो भयो भने भावना र कल्पनामा बहकेर ल है भन्ने खालको शिक्षामा विश्वासी जाँदैछ, तर उहाँले चाहिँ रियलिस्टिक टिचिङ हाम्रो बिचमा ल्याउनु भएको छ। र एकदमै प्रभुले आफ्नो दासलाई आशिष दिउन्। यस समय हामी उहाँलाई एउटा सम्वर्धना पत्र चढाउँदैछौँ। यसमा लेखेको पत्र म पाठ गर्नेछु। सम्माननीय महोदय, हिमाली पाखा पोखरीदेखि लिएर तराई बन्जर भूमिसम्म मेहनत साथ उहाँको दागबारीमा पसिना चुहाउँदै सृष्टिकर्ताको योजनालाई साकार बनाउन लागि परेको देख्दा हामी अति नै आशिषित भएका छौँ। हजुरको मेहनत परिश्रम प्रभुमा खेरो जाने छैन। साथै हजुरको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यस प्रशंसा पत्रद्वारा सम्मान जनाउँदछौँ। धन्यवाद। सबैजनाले थपडी मारिदिनुहोस्।
जब पास्टर बाउले मलाई भन्नुभयो, पास्टर बाउ हाम्रो युनाइटेडको सेवा छ, तपाईँ आउनुहोस् है भनेर भन्नुभयो। अनि मैले भने हुन्छ। अनि म प्रार्थना गर्दै थिएँ, प्रभुले मलाई यो वचन दिनुभयो। त्यही वचन आज तपाईँहरूको बिचमा म लिएर आएको छु। त्यो चाहिँ के हो भनेदेखि तपाईँहरू पनि यो कुरो, यो समस्यासँग जुझिराख्नु भएको छ अनि विश्व जुझिराखेको छ, हाम्रो हिमाली भेगको मण्डली जुझिराखेको छ अघि। र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो, बिवेयर अफ फल्स प्रोफेट, झुटा अगमवक्ताहरूदेखि सावधान भनेर येशूले भन्नुभयो। अनि प्रार्थना गर्दै गर्दा प्रभुले मलाई यही कुरो देखाउनु भयो। आज तपाईँहरू धेरै पास्टरहरू, प्रभुको दास दासीहरू यहाँ हुनुहुन्छ, एल्डरहरू हुनुहुन्छ, डिकनहरू हुनुहुन्छ होला, युथ लिडर्सहरू हुनुहुन्छ होला, आमा झुन्डको अगुवाहरू हुनुहुन्छ होला। प्रभुको वचनले के भन्छ भनेदेखि प्रेरित 20:28 यसरी लेखेको छ, तपाईँहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै हातले किन्नु भएको, आफ्नै रगतले, माफ गर्नु, आफ्नै रगतले किन्नु भएको परमेश्वरका मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। मैले अघि भने पास्टरहरू हुनुहुन्छ, एल्डरहरू हुनुहुन्छ, पास्टरनी आमाहरू हुनुहुन्छ, चर्चमा लिडर्स अनि अगुवाहरू हुनुहुन्छ। बाइबलले, प्रभुको वचनले के भन्छ? तपाईँहरूको हातमा सुम्पेको बगालको हेरचाह गर्नुहोस्। आज पास्टर, एल्डर्स, चर्चको अगुवाहरूलाई चाहिँ प्रभुले यो जिम्मेवारी दिनुभएको छ, मण्डलीको हेरचाह गर्नुहोस्। मण्डलीको हेरचाह गर्नको लागि यो जिम्मेवारी चाहिँ परमेश्वरले, प्रभुले चाहिँ हामीलाई दिनुभएको छ। मत्ती 7 तपाईँले 15 देखि लिएर 20 सम्म हेर्नुहुन्छ भनेदेखि यसरी लेखिएको छ। म माथिल्लो लाइनमा त तपाईँको बिचमा पढ्न चाहन्छु। त्यहाँ चाहिँ यसरी लेखिएको छ, झुटा अगमवक्ताहरूदेखि होसियार बस। आज सामाजिक सञ्जालमा तपाईँले धेरै यस्ता कुराहरू देखिराख्नु भएको छ। अघि धेरै गलत प्रचारहरू, गलत शिक्षाहरू तपाईँले देखिराख्नु भएको छ। युट्युबमा, फेसबुकमा तपाईँहरूले त्यो कुरोको के अरे अनुभव गर्दै हुनुहुन्छ होला। यदि आज त्यो कुरो थाहा पाएर पास्टरहरू, अगुवाहरू यदि होसियार भएनन् भने आफ्नो मण्डलीप्रति, हाम्रो मण्डली पनि त्यही झुटो शिक्षाहरूपट्टि जान सक्छ। त्यस कारणले गर्दाखेरि जसरी प्रेरितमा अहिले हामी हेर्दैछौँ भने पवित्र आत्माले हामीलाई बगालको हेरचाह गर्ने जिम्मेवार ठहराउनु भएको छ। यदि आज अगुवाहरू, पास्टरहरू होसियार भएनन् भनेदेखि आज हाम्रो मण्डली त्यही झुटो शिक्षातिर जान सक्छ प्रियहरू। र हामी चाहिँ होसियार हुनुपर्छ, प्रभुको वचनले सिकाउँदछ। पावलले पहिलो तिमोथी 1:20 पनि भनेको छ अघि। अनि पावलले त्यहाँ झुटो प्रचारकहरूको नाम पनि लिएको छ, फल्ना फल्ना झुटो प्रचारकहरू छन् भनेर नाम पनि तोकेर पावलले भनेको कुरा हामी तपाईँको पहिलो तिमोथी 1:20 पदमा हामी पाउँछौँ। अब हामीले पहिलो कुरा हेर्नेछौँ, झुटो प्रचारकहरू, फल्स प्रोफेटले कतिवटा के के काम गर्दो रहेछ भनेर। तपाईँले लेख्न चाहनुहुन्छ भने लेखिराख्नुहोस्। फल्स प्रोफेटले, झुटो प्रचारक अगमवक्ताहरूले तीनवटा काम गर्छ। पहिलो काम उनीहरूले के गर्छ भनेदेखि उनीहरूले चाहिँ परमेश्वरको वचनलाई चाहिँ बङ्ग्याउने काम गर्छ। झुटो अगमवक्ताको पहिलो काम चाहिँ परमेश्वरको वचनलाई बङ्ग्याउने काम गर्छ। त्यो चाहिँ तपाईँले यर्मिया 23:36 पाउनुहुन्छ। दोस्रो काम उनीहरूले के भन्छ भनेदेखि दस सेज the lord, परमेश्वरले मसँग भन्नुभयो भनेर कुरा गर्छ झुटो अगमवक्ताले। त्यो कहाँ पाउनुहुन्छ? त्यही यर्मिया 23:16 पदमा पाउनुहुन्छ। तेस्रो कुरा उनीहरूले के भन्छ भनेदेखि परमेश्वरले मलाई सपना अनि दर्शनमा बोल्नुभयो भनेर भन्छन्। यर्मिया 23:16 पदमै त्यो कुरो हामी पाउँछौँ प्रिय। अनि आज त्यही कुरोहरू तपाईँ र मैले सुन्न पाइराखेका छौँ, सुनिराखेका छौँ अघि। र मत्ती 7:23 के भन्छ भने, अनि म तिमीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्ने हो, मबाट दूर हो। कसलाई भन्नुभएको? प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभएको। कसलाई? झुटो अगमवक्ताहरूलाई भन्नुभएको, झुटो प्रेरित र प्रचारकहरूलाई भन्नुभएको। ए दुष्टहरू, दुष्ट काम गर्नेहरू, मदेखि अलग हौ, किनभने म तिमीहरूलाई चिन्दिनँ। येशू स्वयंले यो कुरा पहिल्यै बताइदिनु भएको कि अन्तको समयमा झुटो अगमवक्ताहरू खडा हुनेछ, तिमीहरू होसियार रहौ भनेर। रोमी 16:18 पनि हामी यसरी त्यहाँ पढ्छौँ, किनभने यस्ताहरूले ख्रीष्ट हाम्रा परमेश्वरको निम्ति होइन तर आफ्नै पेटका निम्ति सेवा गर्दछन् र तिनीहरूको मिठो मिठो बोली र कुराले सिधा सादाका हृदयलाई धोका दिएका छन्। यो झुटो अगमवक्ता, झुटो प्रेरितहरू, झुटो प्रचारक र झुटो शिक्षकहरूले चिप्लो चाप्लो कुरा गरेर, मिठा मिठा कुरा गरेर सोझा विश्वासीहरूलाई आफ्नोतिर बनाएर उनीहरूलाई कुबाटोतिर लाने कामहरू गरिराखेको छ। मलाई थाहा छैन तपाईँले कति सुनिसक्नुभयो अनि कति पास्टर, तपाईँ पास्टर बाबुहरू यहाँ हुनुहुन्छ, तपाईँले कति अनुभव गर्नुभयो, तपाईँको मण्डलीबाट कतिजना विश्वासीहरूलाई तपाईँलाई छोडेर गए यस्ता यस्ता शिक्षाहरू सुनेर, यस्ता यस्ता प्रचारकका प्रचारहरू सुनेर, यस्ता यस्ता अगमवक्ताहरूको अगमबानी सुनेर सायद कति तपाईँले तितो अनुभव गरिसक्नु भएको छ होला। तपाईँको मण्डली छोडेर गयो होला, हाम्रो पास्टर त ठिक छैन, अगमबानी पनि बोल्दैन, चिन्ह चमत्कार पनि उहाँबाट हुँदैन, ठिक छैन भनेर तपाईँलाई छोडेर गएको तितो अनुभव तपाईँले गरिसक्नु भएको होला। प्रियहरू, परमेश्वरको वचनबाट नै आज हामी यी कुराहरू हेर्नेछौँ। पहिलो तिमोथी 4:1 अनि 2 यसरी भनेको छ, पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लाएर कोही विश्वासीहरू तर्की जानेछन्। झुट बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ, जुनहरूका विवेक तातो फलामले डामेको जस्तो हुन्छ। प्रियहरू, आज यही कुरोहरू हामी सामना गरिराखेका छौँ। आज मण्डलीले यही कुरो सामना गरिराखेको छ। प्रियहरू, आज अरू थोकबाट, अरू कुराहरूबाट, अरू मानिसहरूबाट पास्टर र विश्वासी डराउनु पर्दैन। अरू कुरोहरूबाट, अरू सतावटहरूबाट आज पास्टरलाई क्रिस्चियनहरू बाँच्नलाई गाह्रो छैन, बुझ्नुभयो? तर यस्ता झुटा प्रचारकहरू, झुटा अगमवक्ताहरू, झुटा प्रेरित र झुटा शिक्षकहरूबाट आज पास्टरहरूलाई आफ्नो मण्डली बचाउनु धौ धौ परिराखेको छ। आफ्नो मण्डलीलाई बचाउन धौ धौ परिराखेको छ। पास्टरहरू पनि आफ्नो आफ्नो विश्वासलाई जोगाइराख्नलाई धौ धौ परिराखेको छ। यसो हामी सुन्छौँ, यसो हामी फेसबुकमा हेर्छौँ, युट्युबमा हेर्छौँ, अनि उनीहरूको फलोवर्सहरू हेर्नुहोस्, मिलियन्स मिलियन्स भइराखेको छ। अघि लाखौँ लाखौँ मिलियन्स मिलियन्स उनीहरूको फलोवर्सहरू भइराखेको छ। अनि उनीहरूले प्रचार गरेका झुटो झुटो कुराहरूमा आमेन, हालेलुया, प्रेज the Lord लेखिराखेका छन्। अनि तपाईँ र म जुन असल शिक्षामा यसो हुर्किराखेका छौँ, यसो हेर्दा त होइन हौ, यही पो ठिक रहेछ क्या, किनभने धेरैले फलो गरिराखेको छ, धेरैले आमेन र प्रेज the Lord भनेर लेखिराखेको छ भनेर राम्रो वचन प्रचार गर्ने असल शिक्षकहरूलाई पनि शङ्कामा पो पारेको छ। अब त यस्तो समय आएको छ, हामी आफ्नै विश्वासलाई जोगाउनलाई पनि गाह्रो पो परिराखेको छ। बुझ्नुभयो? अरूबाट बचाउन सजिलो छ, झुटो शिक्षक, झुटो प्रचारक, झुटो अगमवक्ताबाट आफैलाई बचाउनलाई पनि गाह्रो परिराखेको छ, विश्वासीलाई बचाउन पनि गाह्रो परिराखेको छ। प्रेरित 20:28 के भनेको छ? पवित्र आत्माले तिमीहरूलाई मण्डलीको जिम्मेवार ठहराउनु भएको छ। तिमीहरू आफै पनि होसियार र आफूलाई पनि बचाऊ, मण्डलीलाई पनि बचाऊ। तर आज गाह्रो परिराखेको छ, आफूलाई बचाउन पनि गाह्रो परिरहेको छ, मण्डलीलाई बचाउन पनि गाह्रो परिराखेको छ। अनि यस्ता शिक्षकहरूको चपेटामा आएर आज हामीलाई आफू नै विश्वासलाई जोगाउन पनि गाह्रो भइरहेको छ भने मण्डलीलाई बचाउन पनि गाह्रो भइराखेको छ। अघि पहिलो तिमोथी 1 अध्याय 3 अनि 4 मा यसरी पावलले भन्नुहुन्छ, म मेकोडोनिया जाँदा तिमीलाई आग्रह गरे झैँ तिमी एफिससमै बस र झुटा शिक्षा सिकाउने मानिसहरूलाई त्यसो नगर्नु भनी आज्ञा देऊ र तिनीहरू अन्य अनुमानका कुराहरू मात्र बढाउने दन्तकथाहरू र नटुङ्गिने वंशावलीतिर नलागुन्, बरु विश्वासमा रहेर ईश्वरीय तालिमतिर लागुन्। पावल चाहिँ तिमोथी चाहिँ पावलको चेला हुनुहुन्छ। तिमोथीलाई पावलले सिकाइरहेको कुरो, तिमोथी झुटो शिक्षा प्रचार गर्नेहरूलाई के गर अरे? सावधान गराउनु अरे। अघि झुटो प्रचार गर्नेहरूलाई चाहिँ सावधान गराउनु अनि उनीहरूलाई भन्नु झुटो प्रचार नगर भनेर तिमीले चाहिँ सिकाउनु। अनि उनीहरूले चाहिँ यस्ता यस्ता कुराहरू सिकाइरहेको छ, नटुङ्गुने है, पुर्खौलीका कुराहरू भनेर, नाना भाँतीका कुराहरू भनेर विश्वासीहरूलाई ठग्ने काम, विश्वासीहरूलाई अल्मल्याउने काम, विश्वासीहरूलाई कुबाटोतिर लाने काम गरिराखेको छ। तर तिमोथी, तिमी चाहिँ होसियार रहनु। प्रियहरू, हामी आज यो वचन केवल तिमोथीलाई मात्र होइन, आज तपाईँ हामी हरेक जो प्रभुको बगालको जिम्मेवारहरू हामी छौँ। यर्मिया 23:32 पनि हामी यसरी पाउँछौँ। यसरी लेखेको छ, साँच्चै नै झुटा सपनाहरू कहनेहरूका विरुद्धमा म छु, परमप्रभु भन्नुहुन्छ, मैले तिनीहरूलाई पठाइन न तिनीहरूलाई मैले नियुक्त नै गरे। हेर्नुहोस् त, पुरानो नियममा पनि तपाईँले झुटा अगमवक्ताहरू पाउनुहुन्छ भने नयाँ नियममा पनि तपाईँले झुटा अगमवक्ता र प्रेरित र प्रचारकहरू पाउनुहुन्छ। अनि यहाँ परमेश्वरले यर्मियासँग यसरी कुरा गर्दै हुनुहुन्छ। अघि त्यो झुटा अगमवक्ताहरूले के गर्छन् अरे? उनीहरूले भन्छन् अरे, मैले सपनामा देखेँ, मसँग परमेश्वर सपनामा कुरा गर्नुभयो। अघि तर याद राख, ती झुटा अगमवक्ताहरूलाई चाहिँ मैले नियुक्त गरेको होइन। आज यस्ता यस्ता झुटा अगमवक्ता र प्रेरित र शिक्षकहरू छन्। मलाई त्यति थाहा छैन यतातिर के कस्तो छ, तर हामी उता पन्जाबतिर हेऱ्यौँ भनेदेखि चाहिँ उता उत्तर भारततिर हेऱ्यौँ भनेदेखि चाहिँ सायद यतातिर पनि होला, उतातिर हेऱ्यो भनेदेखि मकै भुट्दाखेरि फुल उठ्छ नि, पटाक र पुटुक गरेर फुल उठ्छ नि, त्यस्तै हर दिन नयाँ अगमवक्ताहरू उम्रिराखेको छ, नयाँ प्रोफेटहरू उम्रिरहेको छ, प्रेरितहरू उम्रिरहेको छ। अनि उनीहरूले आफूले आफूलाई स्वयं घोषित प्रोफेटहरू छन्। उनीहरूलाई कसैले नियुक्त गरेको होइन, आफै भुइँ फुटुवा अगमवक्ताहरू, भुइँ फुटुवा प्रेरितहरू निस्केर आज गलत गलत वचनको माथि के छ तल के छ थाहा छैन, बीचको टपक्क टिप्यो अनि प्रचार गर्यो। बुझ्नुभयो? चारजना अन्धाहरूले हात्ती देखेको थिएन अरे कहिले। अन्त एकजनाले चाहिँ निर्णय गरेछ, आज चाहिँ तपाईँहरूलाई हात्ती देखाउँछु भनेर। अनि खुसी भए अन्धाहरू पनि हो कि। अन्त एउटालाई चाहिँ लगेर चाहिँ सुँड समात्न लागेछ, यो चाहिँ हात्ती हो है भनेर। अन्त उसले चाहिँ यसो सुँड मसारेर, ओहो हात्ती त लहरा जस्तो पो हुँदो रहेछ भनेछ। अनि अर्कोलाई चाहिँ कान समात्न लाग्यो अरे, कान यस्तो समात्दा त यस्तो समात्यो अरे, ओहो हात्ती त नाङ्लो जस्तो पो हुँदो रहेछ भनेछ है। अनि अर्कोलाई चाहिँ खुट्टा समात्न लागेछ, आऊ आऊ, अनि खुट्टा समातेछ, अन्त यसो गरेछ है, ओहो हात्ती त खम्बा जस्तो हुँदो रहेछ भनेर। अन्त एउटालाई चाहिँ पछाडि लगेर पुच्छर समात्न लागेछ, यो चाहिँ हात्ती हो है भनेर पुच्छर समातेछ, ए हात्ती त कुचो जस्तो पो हुँदो रहेछ हगि। अनि उसले भने एउटा कहाँ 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 हात्ती त कुचो जस्तो पो हुन्छ त भने, होइन हात्ती त खम्बा जस्तो हुन्छ भनेछ है। अर्कोले चाहिँ होइन होइन कहाँ हो हात्ती त नाङ्लो जस्तो पो हुन्छ भनेछ। अर्को चाहिँ है कहाँ हात्ती त खम्बा जस्तो पो हुन्छ भनेछ। उनीहरूले पुरा हात्तीको तस्बिर पाएन। आज यस्ता प्रचारकहरू छन्, वचनको माथि के छ तल के छ दाहिने के छ बायाँ के छ केही थाहा छैन, बिचबाट टपक्क टिप्यो अनि सिद्धान्त बनायो, हगि सिद्धान्त बनायो। प्रियहरू, यो हात्तीको कहानी जस्तै आज कुरोहरू चाहिँ हामी देखिराखेका छौँ। र प्रियहरू, हामी चाहिँ एकदमै होसियारी रहनुपर्छ। त्यस्ता अगमवक्ताहरू, त्यस्ता भविष्यवक्ताहरू, त्यस्ता प्रेरितहरू जसलाई मैले नियुक्त गरेकै होइन, बुझ्नुभयो, नियुक्त गरेका नै होइन। हामी अगाडि बढ्दै यर्मिया 23:36 पनि हामी यसरी पाउँछौँ। यर्मिया 23:36 तर परमप्रभुको ईश्वरवाणी भनेर तिनीहरूले फेरि कहिले उल्लेख गर्नु हुँदैन, किनभने हरेक मानिसको आफ्नै वचन उसको ईश्वरवाणी हुन जान्छ। यसरी तिमीहरू जीवित परमेश्वर सर्वशक्तिमान परमप्रभु हाम्रा परमेश्वरका वचनलाई बङ्ग्याउँछौ भनेर भनेको छ। बुझ्नुभयो? उनीहरूले भन्छन् यो ईश्वरवाणी हो, मलाई प्रभुले भन्नुभएको, मैले दर्शन, प्रभु दर्शन मसँग बोल्नु भएको हगि भनेर उनीहरूले चाहिँ परमेश्वरको वचनलाई बङ्गाएर टेढो मेढो पारेर चाहिँ विश्वासीहरूलाई कुबाटोतिर लगिरहेको कुराहरू हामी देख्छौँ। प्रियहरू, अगाडि म केही कुरो अझै म तपाईँलाई भन्नेछु। र अब हामी अर्को पोइन्टमा हेर्छौँ, be careful and do not listen false prophet. अब चाहिँ तपाईँ अनि हामी चाहिँ होसियारी रहनुपर्छ। झुटा अगमवक्ताको शिक्षाहरू सुन्नु हुँदैन, झुटो अगमवक्ताका प्रचारका शिक्षाका कुराहरू सुन्नु हुँदैन। परमेश्वरको वचनले बिल्कुल साफ लेखिदिएको छ। प्रिय, हामी कतिजना वचनको भोक हामीसँग छ, हामी वचनको लागि तिर्खाएका छौँ अनि हामी युट्युबतिर खोजिरहन्छौँ, अघि फेसबुकतिर खोजिरहन्छौँ। तर परमेश्वरको वचनले के भनेको छ भने do not listen false prophet. प्रभुको वचनले चाहिँ झुटा अगमवक्ताका शिक्षाहरू नसुन भनेर यर्मिया 23:16 यसरी लेखेको छ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यस्ता अगमवक्ताहरूका कुरा तिमीहरूले नसुन, झुटा अगमवक्ताका कुराहरू नसुन। बुझ्नुभयो? झुटा अगमवक्ताका कुराहरू चाहिँ नसुन भनेर कडा चेतावनी परमेश्वरको वचनबाट हामी यहाँ सुनिराखेका छौँ। प्रियहरू, अगाडि बढ्दै मत्ती 24:24 अनि 25 यसरी लेखेको छ, किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्य कर्महरू देखाउनेछन्। याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। यदि हामी प्रभुको वचन पढ्दैनौँ भने हामी यस्तै झुटा अगमवक्ताहरूको शिकार बन्न पुग्छौँ। यहाँ लेखिएको छ, उनीहरूले ठुला ठुला चिन्ह अनि चमत्कारहरू देखाएर धेरैलाई भरमाउनेछ भनेको छ। तपाईहरूले बजिन्दर सिंहको नाम सुन्नुभएको होला नि है, पन्जाबको अंकुर निरुलाको नाम सुन्नुभएको होला। बजिन्दर सिंह हाम्रो चण्डीगढकै नजिक छ, न्यू चण्डीगढ भन्ने ठाउँमा उसले सेवा गर्छ। आज कति हाम्रो विश्वासीहरू यिनको शिक्षा सुनेर गए हाम्रो चर्च छोडेर। जब उहाँ गएर असलियत उनीहरूलाई पत्ता लाग्यो, उनीहरू फर्केर आफ्नै मण्डलीमा आए। एउटा नवविवाहित नानी थिएन, नानी जन्मेको, त्यो नानी मरेपछि त्यो नानी बिरामी थियो, हस्पिटलमा उनीहरू एडमिट थिए। त्यो उनीहरूको बेडको छेउमा चाहिँ बजिन्दर सिंहको विश्वासी आएको रहेछ हो कि। अनि उनीहरूले चाहिँ फकाएछ, हाम्रो चर्चमा आऊ, हाम्रो पास्टरले त चिन्ह चमत्कार गर्नुहुन्छ, ठुल्ठुलो काम गर्नुहुन्छ हो कि। अनि त्यो ठुल्ठुलो काम गर्नुहुन्छ, तिमी चाहिँ हस्पिटलमा किन एडमिट छौ त, हो कि होइन? अनि उसलाई फकाएर लगेछ। त्यो नानी बिमारी अवस्थामा 25,000 रुपियाँ हात राखेर प्रार्थना गर्नलाई 25,000 रुपियाँ मागेछ। अनि उनीहरूले पनि दिएछ 25,000, नानी ठिक हुन्छ भनेर। 25,000 खायो, नानी पनि मर्यो अघि। अनि यस्ता अर्को एकजना भाइ, उहाँलाई पनि कसैले लगेछ, उहाँलाई चाहिँ प्यारालाइज भएको छ, निको हुन्छ भनेर है आशा देखाएर लगेछ। अनि लगेर जाँदा चाहिँ यत्रो तेलको बोतलको 200 रुपियाँ, अनि एक बोतल पानीको 300 रुपियाँ हो कि, अनि के भन्छ यो हातमा बाँध्ने उसको 50 रुपियाँ, 60 रुपियाँ, 150 रुपियाँ कति, आँटा पनि प्रार्थना गरेको आँटा अरे, नुन पनि प्रार्थना गरेको नुन अरे हगि, अनि उसको फोटो पनि घरमा राख्यो भने सबै कुरो ठिक हुन्छ अरे। अनि त्यो भाइ पनि गएछ बिचरा, 200-200, 300-300, 400 कति सौको पानी ल्याएछ, केही पनि भएन चाहिँ फेरि फर्केर आफ्नै चर्च। बुझ्नुभयो? जो दिख्ता वो बिक्ता भनेर भन्छ नि। तपाईँले टिभीमा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्, एकदमै राम्रो लाग्छ, हो हो नै हो बनाउँछ, तर सबै उनीहरूको पहिल्यै फिक्स हुन्छ। म भर्खरै एउटा टिभीमा के अरे उसमा हेर्दै थिएँ, उसको नाम पनि बजिन्दर सिंह नै अरे, अनि मिनिस्ट्रीको नाम पनि बजिन्दर सिंह नै अरे। अनि त्यो चाहिँ बिहारको कुरा है। अनि म पनि बडो अर्को डुप्लिकेट बजिन्दर सिंह पनि आएछ, मैले हेरेँ, एकदम 4 जना 5 6 7 जनाले रुँदै ल्यायो है, मरेको लास त हस्पिटलबाट मरेर ल्याएको अरे, मरेको छ रुँदै आयो, बुढी पनि मरेको, बुढी पनि रुँदै गरेको, छोरा छोरी पनि रुँदै गरेको लिएर आयो। एकदम त्यो मान्छे चाहिँ यता बिहारतिर है, एकदम बजिन्दर सिंहको स्टाइलमा उसले प्रचार गरिराखेको छ। अनि ल्यायो, अनि उसले चाहिँ बजिन्दर सिंहको स्टाइलमा आएर एकदमै त्यो सेतो कफनमा प्याक गरेर लिएर आयो है। अनि सेतो कफन जब गर्यो, अनि त्यो भिडियो गर्नेले नजिक गरे त नाइटो त तल माथि हुँदै रहेछ है, माथि तल हुँदै रहेछ नाइटो। अब मरेको मान्छेको नाइटो त हलिँदै रहेछ, मैले हेरिरहेँ। अन्त त्यो मरेको मान्छेको चाहिँ नाइटो तल माथि हल्लिँदै रहेछ, बुझ्नुभयो? अन्त त्यो बजिन्दर सिंहले प्रार्थना गरे, ऊ जुरुक्कै उठ्यो। हेर कति राम्रो हो कि, जुरुक्कै उठ्यो, आ प्रेज the lord, हालेलुया। आमा त्यहाँदेखि त अन्त रुँदै गयो, मेरो बुढा मरेको थियो जिउँदो भयो, मेरो बाउ मरेको थियो जिउँदो भयो, हालेलुया। आमा आमा आमा। मैले चाहिँ हेर्दै थिएँ नाइटो तल माथि। यस्ता यस्ता छन् प्रियहरू। हेर्दा कस्तो लाग्छ? दामी लाग्छ। सायद तपाईँहरू पनि कतिजना उसलाई फलो गर्दै हुनुहुन्छ कि क्या हो? याद राख्नुहोस्, हामी त्यता नजिकै हो, हाम्रै छिमेकी हो। सत्य कुरो के हो मैले तपाईँलाई आज बताइदिएको छु। प्रियहरू, आज प्रभुको सेवकाईलाई पैसा कमाउने धन्दा बनाइरहेको छ। अघि मैले के पढेको थिएँ? उनीहरूको ईश्वर चाहिँ के अरे? पेट अरे, कमाई खाने भाँडो बनाइरहेको छ। होसियार रहनुहोस्। अगाडि हामी बढ्नेछौँ प्रभुकै वचनबाट अघि। अनि येशूले भन्नुभयो, यस्ता यस्ता झुटा अगमवक्ता र झुटा ख्रिस्टहरू आउँछन्, मैले तिमीहरूलाई पहिल्यै भनिदिएको छु। प्रभु येशूलाई थाहा थियो यस्ता कुराहरू आउने दिनहरूमा हुन्छ भनेर चाहिँ।
हालेलुया।
हालेलुया।
यता आत्मिक भोजन हुँदैछ, उता शारीरिक भोजन तयारी हुँदैछ। यो खरको घरमुनि चाहिँ धेरै कुरोहरू छ है। मैले अघि पास्टर बाबालाई भने, यो भित्र पस्ने बित्तिकै मिठो मिठो आयो, यतातिर ध्यान हुन्छ कि उतातिर ध्यान हुन्छ अघि। र तपाईँहरूलाई चाहिँ मेरो बिन्ती छ, यतैतिर ध्यान दिनुहोस् आज।
आमेन।
हालेलुया।
हालेलुया।
हामी अगाडि बढ्नेछौँ। मत्ती 16 त्यसको 11 अनि 12। म बाहिरबाट केही बोलेको छैन, प्रभुको वचनबाटै मैले तपाईँहरूलाई भनिराखेको छु। यसरी लेखेको छ मत्ती 16 11 अनि 12, मैले तिमीहरूलाई रोटीको विषयमा भनेको होइन भनी तिमीहरू किन बुझ्दैनौ? तर फरिसीहरू र सदुकीहरूको खमिरबाट होसियार रहो। चेलाहरूले बुझेनन्। प्रभु येशू ख्रीष्टले भन्नुभयो, सदुकी र फरिसीहरूको खमिरबाट चाहिँ तिमीहरू होसियार रहो भनेको। खमिरले चाहिँ के भन्छ, संसारको कुरोहरूलाई मिसाउने कुरोको एउटा के भनौँ न उदाहरण दिन्छ कि आटामा तपाईँले रोटी बनाउँदाखेरि यतातिर हामी सोडा हाल्ने गर्छौँ नि अघि, खमिर भनिन्छ है। सोडा हालेपछि पुक पुक रोटी फुलिन्छ, मिठो लाग्छ अघि। अनि त्यसलाई त्यो मिक्स गर्ने कुरोहरू हुन्छ अघि, मिक्स गर्ने कुरा। यीशुले भन्नुभयो सदुकी र फरिसीहरूको के अरे खमिरदेखि चाहिँ होसियार बस भनेको त चेलाहरूले बुझ्दै बुझेनन् अघि, बुझ्दै बुझेनन्। अनि यीशुले भन्नुभयो तिमीहरूले यो कुरा बुझेन र अब म तिमीहरूलाई भन्छु, उनीहरूको शिक्षाबाट चाहिँ तिमीहरू होसियार रह। र प्रियहरू, आज सदुकी अनि फरिसीहरू जस्ता झुटा अगमवक्ता र झुटा प्रेरितहरू जो पुटपुटे च्याउ निस्केको जस्तै, मकै भुट्दा पटक र पुटुक फुल उठेको जस्तै नाना प्रकारका अगमवक्ताहरू, नाना प्रकारका प्रेरितहरू उठिराखेका छन्। उनीहरूको शिक्षादेखि चाहिँ तपाईँ र म चाहिँ होसियार रहनुपर्छ। हालेलुया, हालेलुया, बोलो येशू मसीह की तपाईँले दुईटा हात ल्याउनु भएको छ भने दुईटा हात उठाएर हामी येशू मसीह की जय भन्नेछौँ।
हालेलुया। हालेलुया। जय।
बोलो येशू मसीह की हालेलुया,
जय। हालेलुया।
जसलाई निन्द्रा लाग्दैछ उहाँहरूले भन्नुहोस् येशू मसीह की ल हो, मैले भनेको थिएँ जसलाई निन्द्रा लाग्दैछ उहाँले भन्नुहोस् भनेको थिएँ।
जय।
जसलाई निन्द्रा लागेको छैन उहाँले भन्नुहोस् येशू मसीह की हालेलुया।
जय।
हामीलाई निन्द्रा लागेको छैन अघि। गर्मीमा के हुन्छ भनेदेखि गर्मी लागिरहेको बेलामा, पास्टरले प्रचार गरिरहेको बेलामा, थाकेको बेलामा अघि अनि यस्तो लाग्छ कि प्रचार गर्दै गर्दा कि हामीलाई त नानीलाई लोरी सुनाएको जस्तो क्या आ हो भने जस्तो लाग्छ कि झप झप निन्द्रा लाग्छ अघि। र नसुत्नुहोस् है। र म तपाईँलाई बिचबिचमा झकझकाउने काम गरिरहेको छु। हालेलुया।
हालेलुया।
र प्रभु येशू मसीहले भन्नुभयो, तर फरिसीहरू र सदुकीहरूको खमिरबाट होसियार रहो भन्नुभएको चाहिँ हो। म तपाईँलाई घुमाउँदै फिराउँदै भन्दिनँ, सिधै भनिदिन्छु। झुटा अगमवक्ताहरू, झुटा प्रेरितका शिक्षाहरूबाट चाहिँ अलग रहनुहोस् भनेको छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
रोमी यसरी प्रेरित 20 को 28 र 28 देखि 31 सम्म हामी सरर पढेर हामी जानेछौँ। तपाईँहरू आफ्ना निम्ति र आफ्ना समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरका मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। हालेलुया।
हालेलुया।
प्रिय अगुवाजनहरू, तपाईँ अनि मेरो हातमा जिम्मामा दिनुभएका ती भेडाहरू कस्तो हुन्छ भन्नुहोस् त? सिधा सोझा हुन्छन्। अघि मण्डलीलाई चाहिँ भेडाको रूपमा येशूले हेर्नु भएको छ। येशूले एक जग्गा भन्नुभएको छ, समय आउँदैछ म भेडालाई चाहिँ बाख्रादेखि अलगै गर्छु। भेडा चाहिँ मण्डली दर्शाउँछ, मण्डली चाहिँ भेडा हो। अनि भेडा चाहिँ कस्तो हुन्छ? सोझो हुन्छ अरे, अघि सोझो हुन्छ। बाख्राहरू चाहिँ चलाक हुन्छन्, खुट्टाले टक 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 हान्छ है। भेडा चाहिँ सोझो हुन्छ। मेरो घर हर्सिङ हो, मेरो बाबा एक्स सर्भिसम्यान हुनुहुन्छ। उहाँले भेडा बाख्रा चाहिँ मन पराउनुहुन्छ। भेडा पाल्नु भएको थियो है, भेडा र बाख्रा पाल्नु भएको थियो, खसी पाल्नु भएको थियो। एउटै भेडा र एउटै खसी थियो। धेरै वर्ष अगाडिको कुरा, म देहरादुन जानुभन्दा अगाडिको कुरा। म घाँस काट्थेँ, बारी खन्थेँ, दाउरा बोक्थेँ हगि, अनि बाख्राको खोर सोर्थेँ। अनि बिहानै उठेर बाख्राको खोर सोर्नु गएको त सोर्दै गर्दाखेरि हेरेको त भेडाको खुट्टा त बाँसको त्यो हुन्छ नि बनाएको, यस्तो भइरहेको रहेछ अनि पल्टिरहेको रहेछ। रातभरि कति बेला त्यो खुट्टा चेपेको रहेछ, चुँ पनि गरेन त्यो भेडाले। यदि बाख्रा हो भनेदेखि पेटाटाटाटा पेटाटाटा गरेर रातभरि सुत्नु, तर भेडा त्यो खुट्टा दबेको छिलिएछ पनि चुप लागेर। जब म बिहान बाख्रा खोर सोर्देर हेरेको, मेरो आँखाबाट आँसु आयो त्यो भेडालाई देखेर। कस्तो सोझो भेडा। प्रियहरू, तपाईँको हातमा, तपाईँको जिम्मामा दिएका भेडाहरू सोझो हुन्छन्। यदि तपाईँ आफ्नो होसियारी गर्नु भएन, आफ्नो भेडाको होसियारी गर्नु भएन, सिधा सादा भेडाहरूको होसियारी गर्नु भएन भने तपाईँको भेडा, तपाईँको बगाल यस्ता झुटा प्रचारक र यस्ता झुटा अगमवक्ताहरूको शिकार हुनेछ।
आमेन।
त्यस कारणले गर्दा पावलले भन्छ, तपाईँहरू आफै पनि होसियार रहनुहोस् अनि आफ्नो बगालको पनि बोल्नुहोस् न, होसियारी गर्नुहोस्, देखरेख गर्नुहोस्।
होसियार।
आमेन।
आमेन।
किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू तिमीहरूको माझमा पस्नेछन्। आज डरलाग्दा ब्वाँसाहरू मण्डलीको माझमा पसिसकेको छ। बुझ्नुभयो? आज हरेकको हातमा स्मार्टफोन छ, हरेकले दुनियाँ मुट्ठीमा है भने जस्तो हरेकको हातमा आज मुट्ठीमा दुनियाँ छ। तपाईँले इन्टरनेटमा, हातको मोबाइलमा तपाईँले केही पनि खोज्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यसो यसो हेऱ्यो, प्रचारकहरू यस्ता झुटा झुटा प्रचारकहरू, यस्ता यस्ता हिरो प्रचारकहरू आएका छन् जसलाई तपाईँले देख्दा पनि एकदम राम्रो लाग्छ अघि यो त हिरो जस्तो रहेछ भनेर प्रचार सुन्दाखेरि चाहिँ तपाईँलाई फेरि आफ्नो जालमा पार्छ। बुझ्नुभयो? बाइबलका सबै कुराहरू सत्य छैन भन्ने कुरा सुन्नुभयो अघि, हो कि होइन?
हजुर सुने। हजुर हो।
अघि अनि उसलाई फलो गर्नेहरू कतिजना छन्? मिलियन छ है। आमेन, हालेलुया, प्रेज the lord भनिराखेका छन्। अन्त मलाई पनि यस्तो लाग्यो, न सत्य पो हो कि मिलियन्सले पछ्याइरहेका छन् भनेर है। त्यस कारणले गर्दा तपाईँ प्रचारकहरू पनि, पास्टरहरू पनि, एल्डर्स डिकन्सहरू पनि, आमा झुन्डको अगुवाहरू पनि, युथ पास्टरहरू पनि, युथ लिडर्सहरू पनि होसियारी रहनुपर्छ है। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
र डरलाग्दा ब्वाँसाहरू पस्नेछन्, पसिसकेका छन्। बुझ्नुभयो? कतिलाई तपाईँले मना गर्नुहुन्छ, बाबु फेसबुक नहेरे, युट्युब नहेरे भन्नु सक्नुहुन्छ? सक्नुहुन्न नि, हेर्छ हेर्छ। त्यस कारणले गर्दा अघि मैले भने नि, आफू पनि बाँच्न गाह्रो भइरहेछ, विश्वासीलाई पनि बचाउन गाह्रो भइरहेछ। त्यस कारणले गर्दा आज हामी यहाँबाट सिकेर जानेछौँ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
अगाडि बढ्दै, किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू तिमीहरूको माझमा पस्नेछन्, जसले बगाललाई बाँकी छोड्ने छैन अरे। तपाईँहरूकै बिचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लाउनेछन्। यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिन रात आँसु बगाएर हरेक मानिसलाई मैले चेतावनी दिँदै। पावलको वेदना, पावलको कष्टलाई त्यहाँ हेर्नुहोस् प्रियहरू। पावलले भन्छ, दिन रात आँसु बगाएर मैले तिमीहरूलाई बचाएको, अघि होसियारी रहनुहोस् भनेर। आज पास्टर बाबुहरूले आफ्नो मण्डलीको निम्ति आँसु बगाई बगाई उपवास राखिराखी प्रार्थना गर्छन्। तपाईँहरू कतिजना सरकारी नोकरी गर्नेहरू हुनुहुन्छ होला है? तपाईँको नोकरी 8 घन्टाको हुन्छ, तर पास्टरको नोकरी चाहिँ 24 घन्टाको हुन्छ। बुझ्नुभयो? यसो हेर्दा त राम्रो लाग्छ नि। अघि मोबाइल फोन पनि युज गरिरहेको छ, एप्पल फोन चलाइरहेको छ, गाडीमा हिँडिरहेको छ, भटभटे चलाइरहेको छ, अघि अन्त यता सेमिनार उता सेमिनार गइरहेको छ। तपाईँलाई पो पास्टर हुँ हुँ जस्तो लाग्छ। पास्टरको जीवन त कति सजिलो जस्तो लाग्छ होइन? तर पास्टरको वेदना पास्टरलाई नै थाहा छ। अघि अरूले 8 घन्टा नोकरी गर्छ भने पास्टरले 24 घन्टा नोकरी गर्नुपर्छ। मेरो फोन कहिले बन्द हुँदैन। 2 बजी पनि राति 2 बजी कल गर्छ, 3 बजी गर्छ, पास्टर बाबु मेरो छोरी बिमार भयो, पास्टर बाबु फल्नालाई हस्पिटल लगेर जानुपर्छ, 2 बजी राति उठेर पनि जानुपर्छ। तपाईँ त मजाले दार्जिलिङको चिसोमा सिरक ओढेर मजाले सुत्नुहुन्छ नि, सुत्नुपर्छ। बुझ्नुभयो? यसरी दुःख गरेर हुर्काउनु भएको प्रियहरू, पास्टर बाबुहरू, यसरी तपाईँले दुःख गरेर हुर्काउनु भएको ती मण्डलीहरू, ती सोझा साझा भेडाहरूको रखवाली गर्नुहोस्, नत्र यस्ता झुटा अगमवक्ताको शिकार हुनेछ।
हामी आफै पनि होसियार रहनुपर्छ, हाम्रो बगालको पनि हामीले ख्याल गर्नुपर्छ। अगाडि बढ्दै दोस्रो पत्रुस 3 अध्यायको 14 देखि लिएर 18 सम्म, 3 अध्यायको 14 देखि लिएर 18 सम्म यसरी लेखिएको छ, यसकारण प्रिय हो, तिमीहरू यी कुराको प्रतिज्ञा गर्नेहरू भएका हुनाले उहाँको दृष्टिमा तिमीहरू दाग वा खोट नभएका र शान्तिमा बस्ने हुने प्रयत्न गर। मण्डली चाहिँ आज बिना दाग बिना खोट भएको पवित्र मण्डली चाहिँ हुनुपर्छ। पास्टर बाबुहरू, म लगायत हाम्रो मण्डली बिना दाग, बिना चाउरी, बिना झुर्री परेको प्रतापी मण्डली हुनुपर्छ। यस्ता झुटा प्रचारक, यस्ता झुटा अगमवक्ताहरूको अघि फकाउने, फुस्लाउने, मिठा मिठा चिप्लो चाप्लो कुरा गर्नेहरू, प्रकारले प्रचार गर्नेहरूको शिकारमा तपाईँ अनि मेरो मण्डली पऱ्यो भने तपाईँ र मेरो मण्डली दाग लागेको हुन्छ। अनि प्रभुले चाहिँ त्यो चाहनुहुन्न। प्रभुको सपना छ, प्रभुको इच्छा छ प्रतापी मण्डली, बिना दाग लागेको पवित्र मण्डली देख्ने, पवित्र दुल्हन देख्ने मण्डली चाहिँ उहाँको दुल्हन हो प्रियहरू। यो चाहिँ प्रभुको सपना अनि प्रभुको जो इच्छा छ प्रियहरू। अगाडि बढ्दै हाम्रा प्रभुको धैर्यलाई मुक्ति ठान हाम्रा प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई यही कुरा सिकाए। पत्रुसले भन्दैछ हाम्रो भाइ पावल, अघि पावल। अनि अगाडि यसरी लेखेछ, उनका सबै पत्रहरूमा पनि उनले यी कुराको उल्लेख गरेका छन्। तिनमा कुनै कुनै कुराहरू बुझ्नलाई कठिन छन् र अशिक्षित र चञ्चल मानिसहरूले यी कुराहरूलाई अरू धर्मशास्त्र जस्तै उल्टा पुल्टा पार्छन्। अघि उल्टा पुल्टा पार्छन्। अघि मैले भने नि हात्तीको कहानी, बुझ्नुभयो? नबुझिकन नहेरिकन हात्ती त कुचो जस्तो अरे, हात्ती त खम्बा जस्तो अरे। अघि वचन माथि शिरमा के छ, पुच्छरमा के छ, दाहिने के छ, बायाँ के छ, केही पनि थाहा छैन। बिचबाट टपक्क टिप्यो अनि उल्टा उल्टा त्यसको अर्थ लगाएर अघि चिप्लो चाप्लो घसेर सिधा सादा भेडाहरूलाई चाहिँ आफ्नो तर्फ खिचिराखेका छन्। र आज कति मण्डली टुटिराखेका पनि छन्। अगाडि बढ्दै पहिलो यूहन्ना 4:1 देखि लिएर 6 सम्म, पहिलो यूहन्ना 4:1 देखि लिएर 6 सम्म यसरी हामी पाउँछौँ। प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर। भन्नुहोस् त, जुनसुकै आत्मालाई, सबैले भन्नुहोस् है, जुनसुकै आत्मालाई विश्वास नगर,
जुनसुकै आत्मालाई, जुनसुकै आत्मालाई विश्वास नगर।
यूहन्नाले भन्नुहुँदैछ। तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर त्यसको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू संसारमा निस्केका छन्। कहिले लेखेको यूहन्नाको पत्रीले भनिरहेको छ, त्यति बेलाको समयमा पनि धेरै झुटा अगमवक्ताहरू निस्किसकेका छन् भनेर यूहन्नाले भन्दैछ। अनि आजको डेटमा हामी हेर्छौँ भनेदेखि यो कुरो सत्य छ कि छैन?
सत्य छ।
धेरै झुटा अगमवक्ताहरू छन् हाम्रो माथि तल दाहिने बायाँ अघि धेरै झुटा अगमवक्ताहरू छन्। र तपाईँ अनि मलाई चाहिँ के भनेको छ? यूहन्नाले यसरी भनेको छ, सबै आत्मालाई विश्वास नगर। कुन आत्मा परमेश्वरबाट हो, कुन आत्मा परमेश्वरबाट होइन, तिमीहरूले जाँच गर भनेर भनेको छ। अघि कागले कान लग्यो भनेर कान नसमातिकन कागको पछाडि कुद्नु हुँदैन, बुझ्नुभयो? ओ साइला, तिम्रो कान त कागले पो लगेछ भने ए हो ल भनेर कहाँ पनि नछामिकन चाहिँ कुद्यो भनेदेखि त भएन नि त। पहिला छाम्नु पर्यो अन्त कुद्नु पर्यो। ए त्यहाँदेखिको पर कुदेर त फेरि फर्केर आयो भने त भएन नि। त्यस कारणले गर्दा प्रियहरू, परमेश्वरको वचनले के भनेको छ के भनेको छैन हामीले जाँच्नुपर्छ, हेर्नुपर्छ, बुझ्नुभयो?
आमेन।
अनि मात्र हामीले चाहिँ सिक्नु पनि पर्छ, मण्डलीलाई सिकाउनु पनि पर्छ। अगाडि हामी बढ्दै यसरी हेर्नेछौँ। यीशुलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रीष्टको विरोधी आत्मा हो। येशूलाई विश्वास नगर्ने हरेक आत्मा चाहिँ परमेश्वरबाट होइन अरे। येशू को हुनुहुन्छ भन्नुहोस् त? यूहन्ना 1:1 र 1:14 के भन्छ? आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि 14मा हेर्नुहोस्, त्यही वचन देहधारी भएर हाम्रो बीचमा डेरा गर्नुभयो भन्नुभएको छ छैन? कसले डेरा गर्नुभयो? येशूले। प्रकाशित वाक्य 19:13 हेर्नुहोस्, उहाँले खुनले लतपत भएको वस्त्र पहिनिनु भएको थियो, उहाँको नाउँ चाहिँ परमेश्वरको वचन भनेर लेखेको छ। यीशुलाई स्वीकार नगर्ने हरेक आत्मा चाहिँ विरोधी अरे। अब यहाँ तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरको सत्य वचनलाई ग्रहण नगर्ने हरेक आत्मा चाहिँ झुटो आत्मा हो। बुझ्नुभयो? बुझ्नुभयो कि गडबडीमा भयो?
हजुर। भएन।
परमेश्वरको वचनलाई के भनेको छ? यीशुलाई ग्रहण नगर्ने भन्नुको अर्थ चाहिँ येशूको वचनलाई ग्रहण नगर्ने, किनभने येशू त वचन हुनुहुन्छ नि त। येशूको वचन। आज यस्ता झुटा प्रचारकहरू, अगमवक्ताहरूले प्रभुको वचनलाई बङ्गाइकन टेढो मेढो बनाएर आफ्नै वचन भनेर चाहिँ पेश गरिराखेको छ। उनीहरूले प्रभुको वचनलाई इन्कार गरिरहेको छ, उनीहरूले बाइबललाई इन्कार गरिरहेको छ, किनभने बाइबल त येशू स्वयं हुनुहुन्छ नि त। कि मैले गलत भने?
होइन।
वचन त येशू स्वयं हुनुहुन्छ नि त। अघि वचनलाई स्वीकार नगर्नु येशूलाई स्वीकार नगर्नु, वचनलाई प्रचार नगर्नु येशूलाई प्रचार नगर्नु, वचनलाई प्रचार नगरेर आफ्ना विचारहरूलाई प्रचार गर्नु चाहिँ येशू विरोधी हो। याद राख्नुपर्छ प्रियहरू, आज हामीले के प्रचार गर्दैछौँ? ती अगमवक्ता, ती भविष्यवक्ता, ती प्रेरितहरूले के प्रचार गरिराखेको छ? मसँग प्रभु बोल्नुभयो, तिमीहरूले यसो गर। मसँग प्रभु बोल्नुभयो, उसो नगर। मसँग प्रभु बोल्नुभयो, दशांश नदिनु। मसँग प्रभु बोल्नुभयो, यो चर्च नजानु। मसँग प्रभु बोल्नुभयो, त्यो चर्च जानु। यस्तो हुन्छ अगमवक्ताहरू? हजुर, यस्तो हुन्छ? त्यो चाहिँ उनीहरूको आफ्नै वचन हो, प्रभुको वचन होइन। अनि तपाईँ र म चाहिँ रुख चढ्ने बाँदरलाई लिस्नो लगाइदिएको जस्तो क्या, मौका खोजिरहेको नपाउँदा त ए त्यही चर्चलाई जानुपर्ने रहेछ। त्यस्तै भयो हाम्रो मण्डलीमा। एउटा अगमवक्ता आयो साउथबाट, जसलाई चाहिँ हाम्रो नयाँ नयाँ विश्वासी थियो, उसलाई चाहिँ मैले गिटार सिकाएँ, अघि आराधना गर्नलाई सिकाएँ। ऊ त पास्टरजी मैं तो जिम जाऊँगा, डोले सोले बनाऊँगा भन्दै थियो। डोले सोले बनाएर के गर्छस्? गिटार सिक, प्रभुको महिमा गर्नु। अच्छा अच्छा ठिक है पास्टरजी, म गिटार सिकौँगा भनेर उसलाई गिटार सिक्न लगाएँ। गिटार सिक्न थाल्यो है, आराधना गर्न थाल्यो। अनि एउटा अगमवक्ता आयो साउथबाट, अघि कहाँबाट? अघि युथ सेमिनारमा बोलायो। पास्टरजी, त्यो जसले युथ सेमिनार गरे नि, त्यो पास्टरले आएर मलाई चिठी दियो, पास्टरजी हम अपने चर्च में युथ सेमिनार कर रहे हैं, हामी युथ सेमिनार गर्दैछौँ, तपाईँले आफ्नो मण्डलीलाई पठाइदिनुहोस् भन्नुभयो। मैले भने ठिकै छ, पठाइदिन्छु। त्यति बेला हामी चाहिँ दार्जिलिङ आउने र मैले पठाइदिएँ युथहरूलाई। अनि युथहरू गए। अनि त्यो युथ त्यो मण्डलीमा अगमवक्ता आएर भन्नुभएछ, तिमीलाई चाहिँ त्यो चर्चमा होइन, यो चर्चमा अगमवक्ता के अरे वर्सिप लिडर बनाउनु हुँदैछ, तिमी त्यो चर्च छोडेर यो चर्चमा वर्सिप लिडर हुनुपर्छ भने। वाह वाह, कति राम्रो अगमवक्ता कि हाम्रो मण्डलीमा वर्सिप सुरु गरेको थियो अघि, अनि हाम्रो मण्डलीलाई नाङ्गै पारेर अरूको मण्डलीमा वर्सिप लिडर भएर गयो। अब तपाईँले मलाई भन्नुहोस् अघि त्यो अगमवक्ता सही हो?
होइन।
हजुर भन्नुहोस् न, सही हो भने सही हो भन्नुहोस्, म पनि मान्छु तपाईँलाई सही हो।
होइन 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 नि।
यता मण्डली लथालिङ्गै पारेर त्यो मण्डलीलाई सिँगार्ने यस्तो अगमवक्ता हुन्छ? हजुर हुँदैन नि। त्यसकै कारणले गर्दा प्रियहरू याद राख्नुहोस्, र ख्रीष्टको वचन प्रचार नगरेर आफ्नो वचन प्रचार गर्ने धेरै भविष्यवक्ताहरू छन्, धेरै प्रेरितहरू छन्, धेरै अगमवक्ताहरू छन्, धेरै शिक्षकहरू छन्। अघि त्यस कारणले गर्दा जो पाए त्यसलाई तपाईँले सुन्नु हुँदैन। बुझ्नुभयो? हेर्नुहोस्, विचार गर्नुहोस्। हामी अगाडि बढ्दैछौँ। भोक त लागेको छैन?
हजुर लागेको छैन, लागेको छैन, लागेको छैन।
हजुर निन्द्रा त लागेको छैन? रात त चुको छैन? मिठो मिठो। ल अगाडि हामी बढ्छौँ।
मत्ती 7:15-20 सम्म, अघि मत्ती 7:15-20 सम्म। झुटा अगमवक्ताहरुदेखि होसियार बस भन्नुहोस्। झुटा अगमवक्ताहरुदेखि सबैले भन्नुहोस्, पछाडिकोले पनि भन्नुहोस्, झुटा अगमवक्ताहरुदेखि
झुटो अगमवक्ताहरूदेखि, झुटो अगमवक्ताहरूदेखि
होसियार बस। कसले भनेको यो? येशूले भन्नुभएको, चण्डीगढबाट आएको पास्टर अशोकले भनेको होइन। मैले भने भने विश्वास नगर्नुहोस्। येशूले भन्नुभएको झुटा अगमवक्ताहरुदेखि बोल्नु, झुटा अगमवक्ताहरुदेखि होसियार बस्नुहोस्।
होसियार बस, होसियार बस।
जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्र चाहिँ डरलाग्दा ब्वाँसाहरू हुन्छन्। 500 रुपियाँ तपाईँले केही किन्नु भयो भने दोकानमा 500 रुपियाँ दिनुहोस् त, दोकानले के गर्छ? पल्टै पल्टै हेर्छ कि हेर्दैन?
हेर्छ।
तपाईँको 500 रुपियाँलाई दोकानले हेर्छ कि हेर्दैन? पल्टै पल्टै यसो गरेर हेर्छ, यसो गरेर हेर्छ नि है।
हेर्छ नि,
किन हेर्छ भन्नुहोस् त?
नक्कली हो नि।
नक्कली 500 त होइन, हेर्दा सक्ली जस्तै लाग्छ। आज यस्ता अगमवक्ताहरू छन्, यस्ता प्रेरितहरू छन्, हेर्दा त ट्याक्कै ओरिजिनल जस्तो लाग्छ, पक्का 500 रुपियाँको सही नोट जस्तो लाग्छ, तर भित्रबाट डुप्लिकेट 500 रुपियाँको नोट जस्तै हुन्छ। बुझ्नुभयो? त्यस कारणले गर्दा पहेँलो देख्ने सबै सुन होइन है, पहेँलो देख्ने सबै सुन होइन। बुझ्नुभयो? के भयो भने एक दिन हाम्रै घरको कुरा हो, पास्टरनी आमा न्युजिल्यान्डमा हुनुहुन्थ्यो, म र छोरा घरमै थियौँ। बढाल्दै गर्दा हाम्रो एउटा विश्वासी छोरीले एउटा कानको भेटेछ क्या, अनि त्यो भेटेर पास्टर भाउ यो कसको सुनको रहेछ, झरेको रहेछ भने, ए हो ल ल ल मैले भनेर सम्हालेर राखिदिएँ कि। अनि अर्को हप्ता देखाएको त यो कसको, यो सुनको, यो के भन्छ यसलाई, त्यो पनि थाहा छैन, म लाउँदिनँ, के हो यो भनेर सोद्धा यो सुनको कसको भन्दा, ए पास्टर बाबु मेरो होइन नि हो, यो सुनको होइन भने, म त सुनकै भनेको, पहेँलो देखेँ नि त।
टप टप
त्यस कारणले गर्दा सबै पहेँलो देख्ने सुन होइन। बुझ्नुभयो? सबै बाइबल चेपेर हिँड्नेहरू अगमवक्ता र प्रेरित शिक्षकहरू होइन।
होइन,
तपाईँले हेर्नुपर्छ, घोटेर पनि हेर्नुपर्छ, सेतो निस्क्यो भनेदेखि त होइन रहेछ नि त। अघि सत्य वचन प्रचार गरेन भने ऊ चाहिँ झुटो हो। म अगाडि बढ्दैछु। अघि तिनीहरूका फलद्वारा तिमीहरूले चिन्नेछौ। के काँडाको बोटबाट अङ्गुर अथवा सिउडीको बोटबाट अन्जिर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ। अब त्यतापट्टि नजाउँ, अब म यहाँ तपाईँलाई भन्छु, तिनीहरूका फलबाट तिमीहरूले चिन्नेछौ। प्रियहरू, मैले त्यो अगमवक्तालाई चिने, मेरो वर्सिप गर्ने छोरालाई टपक्क टिपेर लगिदियो उसको चर्चको लागि, मेरो चर्च रित्तै बनाइदियो। बुझ्नुभयो? अनि मैले उसको फलबाट चिनिहालेँ, ऊ चाहिँ कस्तो रहेछ भन्नुहोस् न। सत्य रहेछ?
छैन छैन
सत्य रहेछ? घर खनेर आँगन पुर्ने हुन्छ? हजुर, एउटाको चर्चलाई लथालिङ्गै बनाएर आफ्नो चर्चलाई सिँगार्ने ऊ असल प्रचारक हो, असल अगमवक्ता हो।
होइन होइन
हाम्रो चर्च चाहिँ शैतानको, उसको चर्च चाहिँ प्रभुको। हजुर, तपाईँले यत्रो दिन रात दुःख गरेर 24 घन्टा ड्युटी गरेर हुर्काको बढाको विश्वासी सिधा सोझा भेडाहरूलाई टपक्क टिपेर लाने चाहिँ असल हो?
होइन नि हौ,
बुझ्नुपर्छ। बुझ्नुभयो? सबै पहेँलो सुन होइन, सबै 500 रुपियाँको नोट ओरिजिनल हुँदैन।
सुन्नु हुँदैन हुँदैन।
सबै बाइबल चेपेर म अगमवक्ता हुँ, म प्रेरित हुँ, म चाहिँ प्रफेट हुँ, म चाहिँ प्रफेट यो र प्रफेट त्यो, म चाहिँ प्रेरित यो र प्रेरित त्यो भन्नेहरू सबै अगम परमेश्वरले पठाएको होइन। अघि नै हामीले सुन्यौँ नि त, होइन? सबैलाई मैले पठाएको होइन भन्नुभयो नि त। अब भन्नु चाहिँ तिनीहरूका फलद्वारा तिमीहरूले थाहा पाउनेछौ। अब प्रियहरू, यस्ता यस्ता अगमवक्ताहरू, यस्ता यस्ता प्रेरितहरू, यस्ता यस्ता प्रचारकहरू, यस्ता यस्ता शिक्षकहरूको चपेटामा आएर आज राम्रो चल्दै गरेको मण्डलीलाई लट्ठालिङ्गै पारेको छ। अघि कति राम्रो क्रिसमस मनाउँदै थियौँ, अघि क्रिसमस मनाउँदै थियौँ, क्रिसमसमा अन्य जातिहरूलाई, अविश्वासीहरूलाई बोलाएर सुसमाचार सुनाउँदै थियौँ, हो कि होइन?
हजुर हो नि,
क्यारल खेल्नु जाँदाखेरि ट्र्याक्स बोकेर जान्थ्यौँ, सान्ता क्लसले मिठाई लगेर जान्थ्यो। क्यारल खेल्दाखेरि गीत गाउँदाखेरि छिमेकीहरू आएर को आएछ, के हो कसो हो भनेर आउने छिमेकीहरूलाई सान्ता क्लसले मिठाई दिएर अघि अनि ट्र्याक्स दिएर सुसमाचारहरू उनीहरू सुनेर कतिजना विश्वासमा आएकाहरू पनि छन् अघि।
हो नि,
अब क्रिसमस नमान्नु अरे अघि, अब के अरे क्यारल पनि नखेल्नु अरे। अब भयो त कति राम्रो क्रिसमस मनाएर हामीले गाउँको छिमेकीहरू जसले प्रभुलाई चिन्नुहुन्थेन उहाँहरूलाई बोलाएर हामी सुसमाचार प्रचार गर्थ्यौँ, गर्थ्यौँ गर्थेन?
गर्थ्यौँ गर्थ्यौँ,
अब छैन अरे, नमान्नु अरे अघि। अनि ट्याक्स पनि नबाँड्न, सन्त क्लसले ट्याक्स दिन्थ्यो नि त, मिठाई दिन्थ्यो, ट्याक्स दिन्थ्यो, अनि उनीहरूले पढ्थ्यो है। अनि उनीहरू पढेर विश्वासमा आएको छ कि छैन? छ नि।
छ आएको छ।
अब नगर्नु अरे, अब भयो त छैन। मलाई एकजनाले, मैले यो कुरो थाहा पाएर मैले फेसबुकमा लाइभ क्रिसमसको विषयमा मैले प्रचार गरेको थिएँ। एकजना भाइले अमेरिकाबाट फोन गर्नुभयो, पास्टर बाबु धन्यवाद, हामी त निराश भएर अब योपालि त क्रिसमस नमान्ने भनेर हामी त निराश भएर कस्तो भइरहेको थियो, पास्टर बाबु तपाईँलाई धन्यवाद, तपाईँले प्रचार गरिदिनु भयो, अब हामी क्रिसमस मान्छौँ भनेर भन्नुभयो।
आमेन,
प्रभुलाई महिमा भएको होस्। बाइबलले के भन्छ? पहिलो कोरिन्थी 10:31 कोलोसीमा, चाहे तिमीहरू खाऊ पियो, के को लागि गर? परमेश्वरको महिमाको लागि गर। क्रिसमस मनाऊ या इस्टर मनाऊ, चाहे क्यारल खेल चाहे जेसुकै होस्, यीशु प्रचारिनु पर्यो नि त।
आमेन। ओ प्रेज the Lord.
अघि यीशु प्रचारिनु पर्यो नि त। त्यो प्रचारबाट मान्छेहरूले प्रभुलाई चिन्नु पर्यो नि त, उनीहरू विश्वासमा आउनु पर्यो नि त, उनीहरू मण्डलीसँग जोडिनु पर्यो नि त।
आमेन।
बुझ्नुभयो? बुझ्नुभयो?
बुझ्नु एग्री छौँ एकदम।
एग्री हुनुहुन्छ? हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
म कहाँ गएको थिएँ त्यो भन्दिनँ ठाउँ। त्यो चर्चमा म पुगेँ अघि, न्युजिल्यान्डमा चर्चमा म पुगेँ। त्यो चर्चका पास्टर बाबु बडा दुखी भएर भन्नुभयो, पास्टर बाबु के गर्नु, हाम्रो त यस्तो यस्तो भयो, कति परिवारहरू मण्डलीमा आउँछन् तर उनीहरू मण्डलीमा हिस्सा लिँदैनन् है, उनीहरूको बोली भाषा अर्कै भइसकेको छ आजकल हाम्रो मण्डलीमा अर्कै भइसकेको छ। उनीहरूले दसवांश अब मण्डलीमा दिन छोडे, उनीहरूले दसवांश उसलाई पठाउन थाले, अघि ठुलो ठुलो टिभी किनेर उसलाई दिन थाले, अघि उसलाई दिन थाले। मण्डलीमा दसवांश पनि दिँदैनन्, मण्डलीमा आएर पनि गएर बसिरहन्छ, भाग पनि दिँदैन, बोल्नु पर्यो भने पनि उसकै भाषा बोल्नु थाल्छ, त्यताकै भाषा बोल्नु थाल्छ भनेर दुखी भएको थियो। अब यस मलाई भन्नुहोस्, अब त्यो मण्डलीमा प्रभुको सेवकाईमा त्यो राम्रो चल्दै गरेको मण्डलीमा त्यो अगमवक्ताद्वारा, त्यो झुटा प्रेरितद्वारा, त्यो झुटा शिक्षकद्वारा आशिष पुग्यो? के भयो? त्यो मण्डली तोडियो, त्यो मण्डली तोडियो। अब मलाई तपाईँले भन्नुहोस्, अगमवक्ताको काम, प्रेरितहरूको काम, शिक्षकहरूको काम मण्डली तोड्ने हो कि मण्डली फुटाउने हो कि मण्डली जोड्ने काम? अब तपाईँले मलाई भन्नुहोस्।
जोड्ने काम हो,
भोक लागेन भने जोडसँग भन्नुहोस्,
जोड्ने,
अघि फेरि भन्नुहोस्, भोक लागेको छैन भने के गर्ने काम हो?
जोड्ने काम।
जोड्ने काम हो। हालेलुया।
हालेलुया।
तपाईँले घरबाट नबोल्ने कसम खाएर आउनु भएको छ भने चाहिँ नबोल्नुहोस्। अनि तपाईँले चाहिँ डुप्लिकेट दाँत लाग्नु भएको छ भने पनि नबोल्नुहोस्, कालो मोटो हुन्छ। सबैको दाँत ओरिजिनल छ नि त है।
ओरिजिनल छ।
अघि अब मलाई भन्नुहोस्, प्रचारकको काम, साँचो प्रचारकको काम, साँचो अगमवक्ताको काम, साँचो प्रेरितको काम, साँचो शिक्षकको काम मण्डली तोड्ने, तहस नहस गर्ने, भत्काउने, टुटाउने काम हो कि जोड्ने काम हो?
जोड्ने काम।
एफिसी 4 अध्यायमा 11 देखि तल पढ्नुहोस्, परमेश्वरको वचनले भन्दछ, मण्डलीलाई नाना प्रकारको दान वरदान दिए अरे, ताकि मण्डली ख्रीष्टको देहमा परिपूर्ण नहुन्जेलसम्म त्यो काम चाहिँ चलिरहोस् भनेको छ।
आमेन।
अगमवक्ता होस्, प्रेरित होस्, प्रचारक होस्, शिक्षक होस्, प्रियहरू, साँचो प्रेरित, साँचो अगमवक्ता, साँचो शिक्षकको काम हो चाहिँ तपाईँको मण्डलीमा उन्नति आउनुपर्छ।
आमेन।
तपाईँको मण्डली टुट्नु हुँदैन, तपाईँको विश्वासी भड्किनु हुँदैन। तर आज चाहिँ के भइरहेको छ त? आज के भइराखेको छ? तपाईँको मण्डली तहस नहस भइरहेको छ, टुटिरहेको छ। कसको कारणले गर्दा? झुटो अगमवक्ता, झुटो प्रचारक, झुटो शिक्षकहरूको कारणले गर्दा। बुझ्दै हुनुहुन्छ? प्रभुले आज त्यो वचन मलाई किन दिनुभयो? किनभने तपाईँहरू धेरैजना यहाँ अगुवाहरू हुनुहुन्छ। बाइबलले के भन्छ? अगुवाजनहरू हो, आफू पनि होसियार रहनुहोस् र आफ्नो बगालको पनि देखरेख गर्नुहोस्।
बगाल गर।
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया,
तिनीहरूले चाहिँ अघि तिनीहरूको शिक्षालाई तिनीहरूको फलद्वारा हामी थाहा पाउनेछौँ। आज धेरैले यस्ता युट्युबका, सबैले म भन्दिनँ, कतिजना असल शिक्षकहरू पनि छन् अघि, तर धेरैले चाहिँ चर्च तोड्ने काम गरिराखेको छ, पैसा कमाउने काम गरिराखेको छ। अघि मैले भने नि, पेटको लागि दामी दामी घर, दामी दामी गाडी, दामी दामी कुरोहरू उनीहरूले के गरिराखेका छन्? भड्काएर राम्रो राम्रो चर्चहरूलाई तोडेर राम्रो राम्रो विश्वासीलाई आफूतिर गरेर उनीहरूले पैसा कमाउने काम गरिराखेका छन्। कहीँ तपाईँ पनि त्यसको चपेटामा त आउनु भएको छैन? होसियार रहनुहोस् प्रियहरू। हामी अगाडि बढ्दै दोस्रो पत्रुस 1:16 हामी हेर्नेछौँ। किनकि हामीले तिमीहरूलाई हाम्रा प्रभु यीशु ख्रीष्टको महाशक्ति र आगमनको सुसमाचार दिँदा धूर्तसँग रचिएका दन्तकथाहरूले आफ्नो दन्तकथाहरूको हामीले अनुसरण नगरौँ, तर उहाँको वैभव प्रत्यक्ष देख्ने हामी साक्षी हौँ। सर्वप्रथम त तिमीहरूले यो बुझ्नुपर्छ। प्रियहरू, आज हामीले यो बुझ्नुपर्छ। बुझ्नुभयो? झुटो शिक्षकहरू र झुटो प्रचारकहरू चाहिँ हामीले चिन्ने काम गर्नुपर्छ। परमेश्वरको तर्फबाट बोल्नेहरूले विश्वासीको जीवनमा सुधार, आत्मीयता, मण्डलीमा एकता, प्रेम, शान्ति र जागृति ल्याउनु पर्छ। हालेलुया।
हालेलुया।
बुझ्नुभयो? बुझ्नुभयो? परमेश्वरबाटको अगमवक्ता, परमेश्वरबाटको भविष्यवक्ताहरू, प्रेरितहरू, प्रचारकहरूले चाहिँ मण्डलीको जीवनमा सुधार लिएर आउनुपर्छ, मण्डलीमा आत्मिकता लिएर आउनुपर्छ। हालेलुया। अघि मण्डलीमा एकता लिएर आउनुपर्छ, मण्डलीमा प्रेम लिएर आउनुपर्छ। मण्डलीलाई विभाजन गर्ने काम, मण्डलीलाई तोड्ने काम यदि कसैले गर्दैछ भने ऊ चाहिँ परमेश्वरले पठाएको भविष्यवक्ता होइन, परमेश्वरले पठाएको ऊ चाहिँ प्रेरित होइन, परमेश्वरबाट पठाइएको ऊ चाहिँ शिक्षक होइन। परमेश्वरबाट पठाएको शिक्षक, भविष्यवक्ता र अगमवक्ताले मण्डली तोड्ने काम गर्दैन, मण्डली लथालिङ्गै गर्ने काम गर्दैन, मण्डलीलाई तहस नहस गर्ने काम गर्दैन। अगाडि बढ्दै तीतुस 1:9-14 हामीहरू यसरी हेर्नेछौँ। तिनलाई सिकाएको विश्वासयोग्य वचनमा तिनी दरिलो हुनुपर्छ, ताकि तिनले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन् र ती कुराहरूको खण्डन गर्नेहरूलाई झुटा साबित गर्न सकुन्। तिनीहरूको मुख बन्द गर्नुपर्छ। प्रियहरू, मैले सबै पढिनँ, तपाईँले घरमा पढ्नुहोस्। झुटा शिक्षा प्रचार गर्नेहरू, झुटा अगमवक्ताहरूको मुख हामीले बन्द गर्नुपर्छ। झुटा प्रचार गर्नेहरू, मण्डली तोड्ने, आफैलाई अगमवक्ता र प्रेरित हुँ भन्ने यस्ता झुटा प्रचारकहरूको मुख चाहिँ हामीले बन्द गर्नुपर्छ। कसरी? परमेश्वरको सही शिक्षालाई प्रचार गरेर, परमेश्वरको सही वचनलाई प्रचार गरेर। यसै कारण तिनीहरूलाई कडासँग हप्काऊ। झुटा प्रचार गर्नेहरूलाई पावलले के भनेको छ? पावलले के भनेको छ तीतुसलाई सिकाउँदै? हे तीतुस, यदि कसैले झुटा प्रचार गर्छ भनेदेखि तिनीहरूको मुख बन्द गर्नु अरे, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ तिनीहरूलाई हकार्नु अरे। प्रियहरू, आज म हेर्छु झुटा प्रचारक झुटा अगमवक्ताहरूलाई कतिजना सही प्रचार गर्ने असल शिक्षकहरूले हप्काइरहेको कुराहरू हामी पाउँछौँ। अनि त्यो चाहिँ गर्नुपर्छ। जबसम्म तपाईँले परमेश्वरको वचन पढ्नुहुन्न, जबसम्म तपाईँ बाइबल आफैले पढ्नुहुन्न, जबसम्म तपाईँले सही शिक्षकबाट शिक्षा पाउनुहुन्न, तपाईँले हप्काउन सक्नुहुन्न नि। तपाईँले जान्ने भएको छैन कसरी हप्काउनु। त्यस कारणले गर्दाखेरि होशे 4:6 के भन्छ? मेरो प्रजा यसरी नाश भइरहेको छ किनभने उनीहरूलाई ज्ञानै छैन। ज्ञान परमेश्वरको वचन पढाइबाट आउँछ प्रियहरू। हामीले वचन पढ्नु पर्यो, सही शिक्षक सही टिचरबाट वचन सुन्नु पर्यो अनि सिक्नु पर्यो। अनि मात्र सिकेपछि उनीहरूलाई हप्काउने पनि तपाईँसँग अधिकार रहनेछ। हालेलुया।
हालेलुया।
दोस्रो पत्रुस 2:15 अनि 16 सोझो मार्ग छोडेर तिनीहरू कुमार्गतिर लागेका छन्। उनीहरूलाई हप्काउनु पर्छ, उनीहरूलाई सिकाउनु पर्छ। तपाईँ उनीहरूसँग बगेर जानु हुँदैन, तपाईँ उनीहरूको कुरामा हमा हैँसे मिलाउनु हुँदैन। तपाईँले वचन सिक्नु पर्यो, वचन पढ्नु पर्यो। अनि उनीहरूले गलत प्रचार गर्दैछ भने उनीहरूलाई हप्काउनु पनि पर्यो, उनीहरूको मुखलाई पनि बन्द गर्नु पर्यो अघि। अनि किनभने उनीहरूले चाहिँ सोझो परमेश्वरको मार्गलाई चाहिँ उनीहरूले बङ्ग्याइरहेको कुराहरू हामी हेर्छौँ। तपाईँले दोस्रो पत्र 2:15-16 तपाईँले पढ्नुहोस्, सकेसम्म दोस्रो पत्रुस 2 अध्यायको पुरा अध्याय पनि तपाईँले पढ्नुहोस् र सही प्रकारले बुझ्नुहुनेछ। अघिको जस्तो हात्तीको कहानी चाहिँ हुँदैन। अब हामी हेर्नेछौँ परमेश्वरले चाहिँ झुटा प्रचारकहरूलाई दण्ड दिनुहुन्छ अरे। बुझ्नुभयो? बुझ्नुभयो? परमेश्वरले चाहिँ झुटा प्रचारक, झुटा अगमवक्ताहरूलाई के गर्नुहुन्छ अरे? दण्ड दिनुहुन्छ अरे। He is against false prophet, false apostles, false Bible teachers. उहाँ चाहिँ झुटो प्रचारकहरूको विरुद्धमा हुनुहुन्छ। हामी व्यवस्था 18:20 यसरी पढ्छौँ। व्यवस्था 18:20 यसरी पढ्छौँ, तर मैले आज्ञा नै नगरेको वचन बोल्ने, मेरो नाममा बोल्ने अगमवक्तालाई अगमवक्ता चाहिँ मारिनै पर्छ भनेको छ। के गर्नै पर्छ अरे? मैले भन्दैन भनेको कुरा, मैले सिकाउँदै नसिकाएको कुरा बोल्ने अगमवक्तालाई चाहिँ के गरिनुपर्छ अरे? जोरसँग बोल्नु त, के गर्नुपर्छ अरे?
मारिनुपर्छ,
यो डरलाग्दो कुरा हो कि होइन? डरलाग्दो कुरा हो कि होइन? परमेश्वर भन्नुहुन्छ मैले नभनेका कुरा बोल्ने अगमवक्तालाई, अगमवक्ताहरू, प्रचारकहरू, शिक्षकहरू चाहिँ के गरिनुपर्छ अरे?
मारिनुपर्छ।
मारिनै पर्छ। यो डरलाग्दो कुरा होइन? तर आज हामी हेर्छौँ यी झुटा अगमवक्ताहरू, झुटा प्रेरितहरूलाई परमेश्वरको डर नै छैन। बुझ्नुभयो? परमेश्वरको डर नै छैन। बेखोफ भएर, निश्चिन्त भएर, निडर भएर परमेश्वरले मलाई भन्नुभयो, परमेश्वरले मलाई देखाउनु भयो, thus says the Lord, परमेश्वरले मलाई भन्नुभयो। डरै छैन। कसरी आँट आएको यिनीहरूलाई परमेश्वरका कुराहरूलाई झुट बोल्दै परमेश्वरले मलाई भन्नुभयो भन्दै प्रचार गर्ने कसरी आँट आएको? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ पक्का?
हजुर, बुझ्दैछु।
हालेलुया, हालेलुया, बोलो यीशु मसीह की
हालेलुया, हालेलुया, जय।
हालेलुया,
हालेलुया।
परमेश्वरले चाहिँ झुटा प्रचारकहरूलाई के गर्नै पर्छ अरे? मार्नै पर्छ भन्नुभयो। कति डरलाग्दो कुरा हो। एउटा कुरा म भन्छु, ध्यान लगाएर सुन्नुहोस्। पास्टर नरेशज्यूले भन्नुभयो हामीले अरू कार्यक्रम राखेकै छैनौँ, वचनलाई चाहिँ महत्त्व दिन्छ भन्नुभयो। त्यस कारणले गर्दाखेरि यो कुरा म भन्दैछु। चण्डीगढमा एउटा यस्तो प्रचारक हुनुहुन्थ्यो, उहाँको फोटो पनि बिक्री हुने, उहाँको पानी पनि बिक्री हुने, अघि उहाँको सबै कुरो बिक्री हुने। अनि उहाँको यत्रो यत्रो फोटो चाहिँ 100 रुपियाँ, उहाँको ठुल्ठुलो फोटो चाहिँ 250 रुपियाँ अघि। अनि त्यो फोटो राख्यो भनेदेखि चाहिँ घरमा शान्ति आउँछ अरे, घरमा बर्कत आउँछ अरे, आशिष आउँछ अरे अघि। अनि उहाँका विश्वासीहरू, उहाँका मण्डलीहरूले यीशुको प्रचार गर्दैन, खालि पास्टरकै प्रचार, खालि पास्टरकै प्रचार, प्रभुको प्रचार छैन।
एक दिन उहाँको के अरे मिटिङमा बोलायो उहाँकै चेलाले, हामी गयौँ। अब जब उहाँ आउनुभयो, धेरै वर्ष अगाडिको कुरा हो, सेतो एम्बेसेडरमा आउनुभयो। आएपछि सबैजना खडा भए, हामी पनि खडा भयौँ। हामीलाई त उसको त्यो बडीगार्डहरूले धक्का लगाएर यताउता पन्साएर त कोही यता लड्यो कोही उता लड्यो, धक्का लगाउँदै उहाँ आउनुभयो। अनि ठिङ्ग उभिनुभयो, प्रचार गर्नुभयो। सकिसकेर प्रार्थना गर्दा त प्रचारकै छैन, कहाँ अल्पनु भयो भयो। अनि उहाँको मृत्यु कसरी भयो थाहा छ? उहाँकै मण्डलीको एकजना बहिनीले जहर दिएर मारे, उहाँकै मण्डलीको जहर दिएर मारे। अन्त के भन्छ उसको प्रचारकहरूले चाहिँ, उसको विश्वास, नहीं नहीं नहीं, यो त पास्टरजीले पहिले बोला था, पास्टरले पहिले भनेको थियो आफ्नै मण्डलीले उसलाई जहर दिएर मार्छ अरे। लौ त, बुझ्नुभयो? बुझ्नुभयो कि भएन?
हजुर।
उसले परमेश्वरको कहिले महिमा गरेन, उसको विश्वासीले परमेश्वरको कहिले महिमा गरेन, खालि पास्टरकै महिमा, पास्टरकै प्रचार। त्यस कारणले गर्दा के भयो? के भयो भन्नुहोस् त? कथा भयो अघि प्रभुले मार्नुभयो त म भन्दिनँ है, तर त्यो जग्गामा चाहिँ प्रभुको महिमा हुन थाल्यो।
आमेन।
हालेलुया।
हालेलुया।
के भनेको छ यहाँ चाहिँ प्रियहरू, हामीले अलिक यो कुरा बुझ्नुपर्छ है। इजेकेल 13:9 भन्छ, मेरो हात ती अगमवक्ताहरूको विरुद्धमा छ। कुन अगमवक्ताको विरुद्धमा? जसले चाहिँ झुटो प्रचार गर्छ, जसले चाहिँ झुटा झुटा कुराहरू प्रचार गरेर मण्डलीलाई तोड्ने भत्काउने कामहरू गर्छ, त्यस्ता अगमवक्ताको विरुद्धमा चाहिँ प्रभु हुनुहुन्छ अरे। यर्मिया 14:14 लिएर 16सम्म पनि तपाईँले पढ्नुहोस्। म चाहिँ एउटा लाइन मात्रै म पढ्नेछु। तब परमप्रभुले मलाई भन्नुभयो, अगमवक्ताहरूले त मेरो नाउँमा झुटा अगमबानी कहिरहनेछन्, अघि जसलाई मैले पठाएको होइन। अनि तल तपाईँले हेर्नुभयो भनेदेखि त्यो यसरी लेखेको छ, यसरी लेखेको छ, तिनीहरूको विरुद्धमा चाहिँ म छु। आमेन। र अब हामी अन्ततिर गइराखेका छौँ। अन्तिम कुरो चाहिँ प्रियहरू, यस्ता यस्ता फकाउने फुस्लाउने तपाईँलाई मक्ख पारिदिने परमेश्वरले नपठाएका अगमवक्ता र भविष्यवक्ताहरू र प्रेरितहरू छन्। त्यस्ता अगमवक्ताहरूको शिक्षा चाहिँ तपाईँले नसुन्नुहोस्। तपाईँले त्यस्ता अगमवक्ताहरूको शिक्षा सुनेर आफ्नो चर्चलाई छोडेर आफ्नो मण्डलीलाई लथालिङ्गै पारेर उतातिर नलाग्नुहोस्। प्रभुको वचनले के भन्छ? गलाती हामी 1:6-9 पनि हामी हेर्छौँ। अनि त्यो सबै चाहिँ हामी सायद नपढौँ होला। यसरी लेखेको छ, पावलले भन्नुहुन्छ गलाती 1:6-9, मलाई आश्चर्य लागिरहेछ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ। प्रियहरू, आज मण्डलीलाई भिन्नै सुसमाचारहरू प्रचार गरिराखेको छ। कसले? झुटा अगमवक्ताहरू, झुटा प्रेरितहरू, झुटा शिक्षकहरूले भिन्नै सुसमाचार प्रचार गरिराखेका छन्। प्रियहरू, यो वचनलाई तपाईँले पुरा पढ्नुहोला। अनि सबैभन्दा तल्लो लाइनमा लेखेको छ, त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित हो। अघि भिन्नै सुसमाचार प्रचार गर्नेहरूले आज मण्डलीलाई तहस नहस गरिराखेको छ भने आज भिन्नै सुसमाचार प्रचार गर्नेहरू अगमवक्ता र झुटा प्रेरितहरूको वचनलाई चाहिँ तपाईँले नसुन्नुहोस्, उनीहरूको शिक्षातिर तपाईँ नलाग्नुहोस्। प्रेरित 17:11 भन्छ, यहाँका यहुदीहरू थेसलोनिकाका यहुदीहरूभन्दा बढी भला थिए, किनकि तिनीहरू पुरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुरा ठिक हो कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। बिरियाका विश्वासीहरू थेसलोनिकाको विश्वासीहरूभन्दा पनि भला थिए अरे। उनीहरूले सुसमाचार सुनेपछि, प्रचार सुनेपछि, प्रचारकको शिक्षा पाएपछि उनीहरूले घरमा गएर बाइबल पल्टाएर हेर्थे अरे, त्यो शिक्षा ठिक हो कि होइन भनेर। आज मण्डली तपाईँ हामीहरू जाग्नुपर्छ, पास्टरहरू, अगुवाहरू, तपाईँ र म जाग्नुपर्छ। पास्टर अशोकले प्रचार गरेको पनि ठिक हो कि होइन, भरे घरमा गएर हेर्नुहोस्। बुझ्नुभयो? मैले जति पनि बाइबल पदहरू दिएको छु त्यो बाइबल पदहरूलाई घरमा गएर हेर्नुहोस्। मैले कोसिस गरेँ बाइबलदेखि बाहिरको कुरा तपाईँलाई नराखौँ भनेर, मेरो कुरा नराखौँ भनेर। हामीलाई दुध पनि पानी हालेको मन पर्दैन नि है, मनपर्छ?
मन पर्दैन,
तोरीको तेलमा पनि मिलावट मनपर्छ?
मन पर्दैन,
घिउमा पनि केरा हालेर मुछेर घिउ, देशी घिउ, बस्तीको घिउ भनेर दिएको मनपर्छ?
मन पर्दैन,
मन पर्दैन नि। हामीलाई तोरीको तेल पनि प्योरै चाहिन्छ, दुध पनि प्योरै चाहिन्छ, अघि मासु पनि प्योर नै चाहिन्छ। ए खसी भनेको त बाख्रा पो काटेको रहेछ, होइन? मन पर्दैन नि त, होइन? के भन्छ, बिफ भनेको त अर्कै पो काटेको रहेछ, मन पर्दैन नि त, हो किन? कि कसो भन्नुहोस् त?
मन पर्दैन।
अरू मन पर्दैन त, हामीलाई प्योर मनपर्छ नि त, हो कि होइन?
हजुर।
यदि प्योर मनपर्छ भने, खानेकुरा प्योर मनपर्छ भने वचन चाहिँ किन मिलावट मनपर्छ? मिलावट वचनलाई जिब्रो पड्काइ पड्काइ सुन्छ, हो कि? तपाईँ दोस्रो तिमोथी 3 अध्याय पढ्नुहोस्, दोस्रो तिमोथी 4 अध्याय पनि पढ्नुहोस्। आज विश्वासीहरूले चिलाउने कानलाई सन्चो पारिदिने शिक्षकहरू खोज्छन् भनेको छ नि, हगि? खरो शिक्षालाई चाहिँ मन पराउँदैन अरे। यीशुले खरो शिक्षा प्रचार गर्नुहुन्थ्यो, त्यही भएर यीशुलाई छोडेर सबै गइसकेका थिए। यूहन्ना 6:68 पढ्नुहोस्। अनि यीशुले दुखी भएर भन्नु, अब तिमीहरू पनि त मलाई छोडेर जान्छौ होला नि त है भन्दाखेरि पत्रुसले भन्छ, जीवनको वचन त तपाईँसँग छ प्रभु, तपाईँलाई छोडेर कहाँ जानु र?
आमेन।
हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
तपाईँ कान चिलाउने कानलाई सन्चो पारिदिने शिक्षकहरू नखोज्नुहोस्।
आमेन। हालेलुया।
चिलाउँदा चिलाउँदै, कनाउँदा कनाउँदै अर्कोतिर लाग्नुहुन्छ फेरि। खरो वचन मन पराउनुहोस्, तितो चाहिँ मिठो दिन्छ नि है बादमा, होइन? दबाई तितो हुन्छ तर त्यसले स्वस्थ बनाउँछ।
आमेन।
खरो वचन रिसिभ गर्न, पक्रिन गाह्रो हुन्छ, तर त्यसले तपाईँलाई दह्रो विश्वासी बनाउँछ।
आमेन। हालेलुया।
हालेलुया, आमेन।
हालेलुया। आमेन।
यहोशू 1:8 अनि 9 भन्छ, व्यवस्थाको यो पुस्तक तिम्रो ओठबाट हटेर नजाओस्, त्यसैमा दिनरात ध्यान दिनु अरे। अब अगुवाजनहरू, अब मण्डलीका प्रियहरू, हामीले चाहिँ व्यवस्थाको यो वचन बिना मिलावट चोखो वचनलाई, ओरिजिनल वचनलाई चाहिँ हामीले ग्रहण गर्नुपर्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
त्यसले चाहिँ तपाईँलाई स्वस्थ विश्वासी बनाउँछ। तपाईँको चर्च कहिले पनि टुट्दैन, तपाईँ कहिले पनि चर्च छोडेर जानुहुन्न, किनभने तपाईँको मण्डलीमा सही शिक्षाहरू प्रचारिन्छ, सिकाइन्छ। हालेलुया।
हालेलुया।
प्रेरित 17:11, त्यही अघिको वचन, बेरियाका विश्वासीहरूले परमेश्वरको वचनलाई चाहिँ छानबिन गर्थे अरे। अब अन्तिम आखिरी वचन म पढ्दैछु। खुसी लाग्यो?
खुसी लाग्यो।
अब चाहिँ सकेछ जस्तो लाग्यो। आमेन, हालेलुया।
हालेलुया।
मलाई पनि खुसी लाग्यो। दोस्रो तिमोथी 4:7 अनि 8, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई थामिराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको पुनरागमनलाई प्रिय जान्नेहरू सबैका निम्ति हुनेछ। आमेन, हालेलुया।
आमेन। हालेलुया। हालेलुया।
मैले उत्तम लडाइँ लडेको छु। प्रियहरू, आज हरेक पास्टरले, हरेक अगुवाले, हरेक विश्वासीले उत्तम लडाइँ लड्नुपर्छ। बुझ्नुभयो? केलाई जोगाइराख्नुको लागि अरे?
विश्वास लाग्यो।
केलाई? विश्वासलाई। तपाईँले आफ्नो विश्वासलाई जोगाइराख्नुपर्छ। आजको दिनमा अघि मैले सुरुमै भने नि, आज पास्टरहरूलाई पनि विश्वासीहरूलाई पनि आफ्नो विश्वास जोगाउनलाई हम्मे हम्मे परेको छ, हो कि होइन?
हजुर हो।
किन चारैतिरबाट के आएको छ अरे?
झुटो शिक्षा।
झुटो शिक्षाहरू। म प्रेरित हुँ, म अगमवक्ता हुँ, म शिक्षक हुँ भनेर चारैतिरबाट झुटो शिक्षाहरू आइरहेको छ। आज हामी प्रभुको दासहरूलाई पनि आफैलाई जोगाउन पनि कतिचोटि गाह्रो परिरहेको छ, आफ्नो विश्वासीहरूलाई जोगाउन पनि गाह्रो परिरहेको छ। तर पावलले भन्छ, मैले लडाइँ लडेँ। प्रियहरू, आज हरेक प्रभुको दास दासीहरू, हरेक प्रभुका लोकहरू यो झुटो शिक्षाको विरुद्धमा लडाइँ लड्नु पर्नेछ।
आमेन।
तयारी हुनुहुन्छ?
हजुर, तयारी छौँ, तयारी छौँ।
तयारी हुनुहुन्छ? पक्का?
हजुर।
लड्दा लड्दै त्यतातिर नलाग्नुहोस् है, सम्झौता नगर्नुहोस् है। आज कतिपय पोलिटिकल लिडरहरूले यता गयो उतापट्टि के गरिरहेको हुन्छ, सम्झौता गरिरहेको छ। हामी चाहिँ त्यस्तो विश्वासी हुनु हुँदैन। आमेन, आमेन, हालेलुया।
आमेन, आमेन, हालेलुया।
बुझ्नुभयो?
हजुर,
हामीले हाम्रो विश्वासलाई पनि थामिराख्ने, जोगाइराख्ने अनि हाम्रो विश्वासीलाई पनि जोगाइराख्ने।
जोगाइराख्ने।
किनभने प्रभुको वचनले भन्दछ, पवित्र आत्माले तपाईँहरूलाई मण्डलीको के ठहराउनु भएको छ? जिम्मेवार ठहराउनु भएको छ। त्यस कारणले गर्दा आफ्नो विश्वासलाई पनि जोगाइराख्नुहोस्। यो झुटो प्रेरित र झुटो अगमवक्ताहरूको यो समयमा अनि आफ्नो विश्वासलाई जोगाइराख्नुहोस्, आफ्नो दौडलाई, आफ्नो सेवाकाईलाई पुरा गरिराख्नुहोस्। अनि पावलले भन्छ, मेरो निम्ति अब धार्मिकताको मुकुट राखिएको छ। मेरो निम्ति मात्र होइन, उहाँको आगमनलाई प्रिय जान्नेहरूको निम्ति पनि। र प्रियहरू, म तपाईँलाई यही उत्साहित गर्न चाहन्छु, अबदेखि उसो हामी होसियार रहनुपर्छ। आमेन।
आमेन।
यो युगमा हामीलाई धेरै गाह्रो छ। पावलले त्यही भनेको छ तिमोथी, पहिलो तिमोथी, दोस्रो तिमोथीमा पनि यस्तो समय आउनेछ, आइसकेको छ। अब विश्वासीहरू खरो शिक्षादेखि कान फर्काएर झुटोतिर लाग्नेछ। आएको छ कि छैन त्यो समय?
हजुर, आएको छ।
आएको छ। त्यस कारणले गर्दा प्रभुको दास दासीहरूलाई, विश्वासीहरूलाई आज प्रभुको एउटा सानो सेवक भएको नाताले तपाईँहरूलाई म यही उत्साहित गर्न चाहन्छु। हाम्रो मण्डली धेरैचोटि यस्ता कुराको चपेटामा परे। सियोन मण्डली, माता परमेश्वरको मण्डलीले आएर हाम्रो मण्डलीलाई तोड्न धेरै कोसिस गरे। मैले त्यस्ता झुटा शिक्षकहरूको चाहिँ आम्ना सामना गरेर उनीहरूलाई हाम्रो विश्वासीको घरदेखि भगाएको छु। बुझ्नुभयो? त्यस कारणले गर्दा आफ्नो विश्वासलाई पनि जोगाइराख्नुहोस्, आफ्नो मण्डलीलाई पनि जोगाइराख्नुहोस्। अनि येशूले भन्नुभयो, beware of false prophet. येशूले भन्नुभयो, झुटो शिक्षकहरू अगमवक्ताहरूदेखि होसियार रहनुहोस्। प्रभुले यस वचनद्वारा तपाईँहरू सबैलाई धेरै आशिष। धन्यवाद, तपाईँले धैर्य धारेर सुन्नुभयो। प्रभुले तपाईँलाई आशिष दिनुहोस्।
र हाम्रो डाक्टर अशोक, उहाँलाई हामी एकदम हृदयबाट धन्यवाद दिन चाहन्छौँ। यसरी हाम्रो बिचमा यति टाढोबाट आएर परमेश्वरको वचन ल्याउनु भयो अनि त्यो वचन चाहिँ फेरि यथार्थको वचन ल्याउनु भएको छ। आजको समयको विश्वासीहरू चाहिँ कस्तो भयो भने भावना र कल्पनामा बहकेर ल है भन्ने खालको शिक्षामा विश्वासी जाँदैछ, तर उहाँले चाहिँ रियलिस्टिक टिचिङ हाम्रो बिचमा ल्याउनु भएको छ। र एकदमै प्रभुले आफ्नो दासलाई आशिष दिउन्। यस समय हामी उहाँलाई एउटा सम्वर्धना पत्र चढाउँदैछौँ। यसमा लेखेको पत्र म पाठ गर्नेछु। सम्माननीय महोदय, हिमाली पाखा पोखरीदेखि लिएर तराई बन्जर भूमिसम्म मेहनत साथ उहाँको दागबारीमा पसिना चुहाउँदै सृष्टिकर्ताको योजनालाई साकार बनाउन लागि परेको देख्दा हामी अति नै आशिषित भएका छौँ। हजुरको मेहनत परिश्रम प्रभुमा खेरो जाने छैन। साथै हजुरको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यस प्रशंसा पत्रद्वारा सम्मान जनाउँदछौँ। धन्यवाद। सबैजनाले थपडी मारिदिनुहोस्।